ल आज हामी फेरि नयाँ च्याप्टरको साथमा हजुरको माझ उपस्थित भएका छौँ। आज हामी इन्कम स्टेटमेन्ट गर्दैछौँ। इन्कम स्टेटमेन्ट ब्याचलरको लागि हो। यो ब्याचलरमा बिबिएस सेकेन्ड इयर अनि बिबिएम, बिएचएम र बिबिए को लागि पनि यो काम लाग्छ यो च्याप्टर। र एब्जर्प्सन र भेरिएबल छ त्यहाँ दुईवटा चाहिँ हामी दुईवटा मेथडबाट चाहिँ हामी इन्कम स्टेटमेन्ट बनाउँछौँ। आज इन्कम स्टेटमेन्टमा हामी भेरिएबल कस्टको बारेमा हामी डिस्कस गर्छौँ। यो भेरिएबल कस्टले चाहिँ के गर्छ भने कस्टलाई दुई किसिमले चाहिँ के गर्छ, एलोकेट गर्छ। अब यहाँनिर पहिला भेरिएबल कस्ट गर्नुभन्दा अगाडि केही पहिला कस्टको बारेमा जानौँ, अनि तपाईँलाई सजिलो हुन्छ। यसले कस्टलाई दुई किसिमले डिफाइन गर्छ एक्सपेन्सेसलाई। ल यसले एउटा कस्टलाई चाहिँ भेरिएबल कस्ट भन्छ। ल भेरिएबल कस्ट भनेको प्रडक्सन अनुसार कस्ट चेन्ज हुने भन्न खोजेको है त। ल भेरिएबल कस्ट र अर्को कस्टलाई यसले मान्छ फिक्स कस्ट। कस्ट दुई किसिमको। यो इन्कम स्टेटमेन्ट किन बनाउने भन्दाखेरि हरेक जति पनि एउटा कुनै पनि कन्ट्रीमा जति पनि एउटा सङ्घ संस्थाहरू रन भइरहेको हुन्छ, कम्पनीहरू अर्गनाइजेसनहरू रन भइरहेको हुन्छ, त्यसले एक वर्षभित्रमा उसले के कति पर्फर्मेन्सहरू गर्यो, के कति कम्पनी प्रफिट अर्न भइरहेछ र कम्पनी कति लसमा गइरहेछ, त्यो इन्फर्मेसन लिनको लागि चाहिँ इन्कम स्टेटमेन्ट बनाउँछ। इन्कम स्टेटमेन्टले कम्पनीको प्रफिट अर लस निकाल्नको लागि चाहिँ हेल्प गर्छ है त। त्यसो भए यहाँनिर हामीले सबभन्दा पहिला के थाहा पाउनु पर्यो भन्दा त्यो वर्षभरि कति खर्च भयो, त्यो खर्च पनि दुई किसिमले खर्च बाँडेको छ, एउटा चाहिँ भेरिएबल कस्ट र अर्को चाहिँ हाम्रो फिक्स कस्ट। अब यहाँनिर के छ भने हाम्रो भेरिएबल जहिले पनि दुई किसिमको भेरिएबल हुन्छ। यो भेरिएबल चाहिँ दुई किसिमको भेरिएबल हुन्छ। एउटा भेरिएबल हुन्छ हाम्रो फ्याक्ट्रीभित्र प्रडक्सन गर्दा लाग्ने है, यसलाई म्यानुफ्याक्चर भन्छ। ल मैले म्यानुफ्याक्चरलाई सर्टमा लेख्यो म्यानुफ्याक्चरिङ। एउटा म्यानुफ्याक्चर भेरिएबल हुन्छ भने एउटा अगाडि मैले भी भनेर डिनोट गरेँ, भी भनेको भेरिएबल है त। अर्को भेरिएबल नन म्यानुफ्याक्चर, फ्याक्ट्रीभन्दा बाहिर भेरिएबल भन्न खोजेको है त। ल म्यानुफ्याक्चर भनेको फ्याक्ट्री प्रडक्सन गर्ने, म्यानुफ्याक्चर भनेको फ्याक्ट्री हो, नन म्यानुफ्याक्चर भनेको फ्याक्ट्रीभन्दा बाहिर। किनभने जसले सामान बनाउँछ, जसले सामान प्रडक्ट गर्छ त्यसलाई चाहिँ फ्याक्ट्री भन्छ, जसले सामान बनाउँदैन त्यसलाई चाहिँ नन म्यानुफ्याक्चर भन्छ। नन म्यानुफ्याक्चर भनेको गुड्सहरू प्रडक्ट नगर्ने। एउटा अफिसबाट गुड प्रडक्ट हुँदैन र एउटा सोरुमबाट, किनभने सोरुमले सामान बेच्न राख्ने हो, अफिसले एउटा डिसिजन दिने हो। त्यो भएर अफिस र सोरुमको खर्चलाई नन म्यानुफ्याक्चर भन्छ, किनभने अफिसबाट सामान प्रडक्ट गर्दैन, सोरुमबाट सामान प्रडक्ट गर्दैन, त्यही भएर त्यो चाहिँ नन म्यानुफ्याक्चर। म्यानुफ्याक्चर भनेको प्रडक्ट गर्ने, प्रडक्ट कसले गर्छ भन्दा फ्याक्ट्रीले। त्यही भएर भेरिएबल चाहिँ जहिले पनि दुई किसिमको हुन्छ, एउटा फ्याक्ट्रीभित्रको भेरिएबल, एउटा फ्याक्ट्रीभन्दा बाहिर। त्यही भएर मेन कस्ट चाहिँ दुईवटा छ, एउटा भेरिएबल कस्ट र अर्को चाहिँ हाम्रो फिक्स कस्ट। अब म्यानुफ्याक्चर भनेको त के त भन्दा म्यानुफ्याक्चरमा के के लाग्छ, फ्याक्ट्रीभित्र के के लाग्छ भन्दा फ्याक्ट्रीमा प्रडक्सन गर्नको लागि डाइरेक्ट मटेरियल लाग्छ। ल डाइरेक्ट मटेरियल लाग्छ। ल फ्याक्ट्रीमा प्रडक्सन गर्नको लागि चाहिँ डाइरेक्ट लेबर लाग्छ, लेबर वेजेस एउटै है त। र अर्को फ्याक्ट्रीमा अर्को हुन्छ भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड भनेर। ल ओभरहेडलाई मैले सर्टमा लेखेँ है त। यो चाहिँ हाम्रो फ्याक्ट्रीको खर्च भयो है, यो चाहिँ फ्याक्ट्रीको खर्च। अनि फ्याक्ट्रीभन्दा बाहिर भेरिएबल, तर फ्याक्ट्रीभन्दा बाहिर एउटा हुन्छ हाम्रो भेरिएबल अफिस एन्ड एडमिनिस्ट्रेसन, किनभने अफिसले सामान कहिले पनि बनाउँदैन, त्यही भएर नन म्यानुफ्याक्चर भनेको सामान नबनाउने, अफिसमा म्यानेजरले बसेर सामान बनाउनु त होइन नि त। ल अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड, ओभरहेडलाई मैले सर्टमा लेखाएको छ है त। ल अर्को चाहिँ सोरुम भेरिएबल चाहिँ हुनु पऱ्यो। फेरि भेरिएबल दुई किसिमको छ, भेरिएबल कस्ट भनेको दुई किसिमको चाहिँ, एउटा फ्याक्ट्रीभित्र भेरिएबल, एउटा फ्याक्ट्रीभन्दा बाहिर भेरिएबल, दुई किसिमको भेरिएबल हुन्छ है भन्न खोजेको मात्र हो। त्यसै अर्को भेरिएबल सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड, ल सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड। ल अब यदि यो पर युनिटमा छ ल, if there is per unit, यी आइटमहरू पर युनिट छ भने यसको कस्ट निकाल्नलाई ल मल्टिप्लाइङ बाई प्रडक्सन युनिट, यसलाई जहिले पनि प्रडक्सन युनिटले मल्टिप्लाई गर्ने। ल प्रडक्सन युनिट। ल तपाईँले भेरिएबल कस्टिङ मेथडबाट गर्दा पनि अथवा एब्जर्प्सन कस्टिङ मेथडबाट गर्दा पनि यी आइटम पर युनिटमा तपाईँले देख्नुभयो भने त्यसलाई जहिले पनि प्रडक्सन युनिटले मल्टिप्लाई गर्नु, किनभने फ्याक्ट्रीमा कति सामान बनाउने भन्ने कुरा, कति प्रडक्ट गर्ने त्यसमा डिपेन्ड हुन्छ। मटेरियल कति किन्ने, लेबर कति राख्ने भन्ने कुरा, कति प्रडक्ट गर्ने त त्यसमा डिपेन्ड हुने भएको भएर यसलाई प्रडक्सनले मल्टिप्लाई हुन्छ। यदि तपाईँको फ्याक्ट्रीभन्दा बाहिर त सामान बनाउँदैन, त्यही भएर प्रडक्सनले मल्टिप्लाई गर्न पाइँदैन, किनभने अफिसमा सामान बनाउँदैन, सोरुममा सामान बनाउँदैन। यदि यी आइटमहरू पर युनिटमा दियो अरे ल तपाईँहरूले, if there is per unit, ल त्यहाँनिर पर युनिट भनेर दिएको छ भने त्यसको कस्ट निकाल्नलाई मल्टिप्लाइङ बाई सेल्स युनिट, ल मल्टिप्लाइङ बाई सेल्स युनिट। यदि यी आइटमहरू तपाईँले भेरिएबल गर्दा या एब्जर्प्सनबाट गर्दा यी भेरिएबल सेलिङ अथवा भेरिएबल अफिस भनेर दिएको छ भने पर युनिटमा दिएको छ भने त्यसलाई चाहिँ सेल्स युनिटले मल्टिप्लाई गर्नु छ है त। यदि अब फिक्स भनेको अब हेर्नु है, फ्याक्ट्रीभित्रको भाडा पनि हुनसक्छ, अफिसभित्रको भाडा, अफिसभित्रको के सरी सोरुमभित्रको स्यालेरीहरू, अथवा हाम्रो यहाँ के हुन्छ फ्याक्ट्री, ल मैले फ्याक्ट्री नै लेखेँ ल, फ्याक्ट्री अथवा अगाडि मैले फिक्स भनेर डिनोट गरेँ ल, ल फिक्स फ्याक्ट्री ओभरहेड अथवा यसलाई म्यानुफ्याक्चर पनि भन्छ सर्टमा है ल, म्यानुफ्याक्चरिङ ओभरहेड भनेको फ्याक्ट्रीको भाडा अथवा फ्याक्ट्रीमा काम गर्ने स्टाफको तलब त फिक्स हुन्छ नि। अर्को हुन्छ हाम्रो फिक्स अफिसभित्रको स्टाफको तलब, अफिसभित्रको भाडा होइन, अफिस हाम्रो ल factory fix office and administrative, ल अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड। अर्को हुन्छ हाम्रो फिक्स सेलिङ भनेको सोरुम, सोरुमको स्टाफलाई फिक्स तलब दिनु पर्यो, सोरुमको भाडा फिक्स तिर्नु पर्यो। त्यही भएर फिक्स भनेको फ्याक्ट्रीको नि हुनसक्छ, अफिसको नि हुनसक्छ, सोरुमको नि हुनसक्छ है। फ्याक्ट्रीले सामान बनाउँछ, अफिसले एउटा डिसिजन लिन्छ, सोरुमले बेच्नलाई हेल्प गर्छ है त। तिन किसिमको डिपार्टमेन्ट हुन्छ हाम्रो। ल सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड। यो यदि तपाईँलाई if there is per unit, यी आइटम चाहिँ तपाईँलाई पर युनिटमा दिएको छ, if there is per unit, यी आइटमहरू पर युनिट छ भने जहिले पनि यसलाई मल्टिप्लाइङ बाई जुन मेथडबाट गर्दा पनि है ल मल्टिप्लाइङ बाई, ल मल्टिप्लाइङ बाई ल नर्मल क्यापासिटी, ल फिक्स कस्टलाई चाहिँ प्रडक्सन र सेल्स युनिटले मल्टिप्लाई गर्न पाइँदैन। अब किन पाइँदैन भन्ने हुनसक्छ, यो फिक्स कस्ट किन नर्मल क्यापासिटीमा डिपेन्ड हुन्छ भन्दा त्यो पनि थोरै म सर्टमा बुझाउँछु है त। जस्तो के भने एउटा सपोज ल 100 क्यापासिटी 100 जना नम्बर अफ स्टुडेन्ट अट्छ, ल त्यहाँनिर 3 रुम अभाइलेबल छ, 3वटा रुम छ। ल राम्रोसँग ध्यान दिनुहोस् है त। ल 3वटा रुममा हामीले 100 नम्बर अफ स्टुडेन्ट चाहिँ राखेर पढाउन सक्छौँ, 3वटा रुममा 100 नम्बर अफ स्टुडेन्ट के अरे पढाउन सक्छौँ। यदि त्यो 3वटाको रुम अहिले भाडा घरबेटीले 20,000 लिन्छ भने, 20,000 लिन्छ भने भाडा त फिक्स हो नि त। अब यहाँ राम्रोसँग हेर्नुहोस् है, ल यो रेन्टको कुरा, रेन्ट त फिक्स हो, त्यो 3वटा रुमको 100 जना स्टुडेन्ट अट्छ। यदि स्टुडेन्ट एकजना स्टुडेन्ट पढ्न आए पनि भाडा 20,000 हो, स्टुडेन्ट पढ्न नआए पनि 20,000 हो, 50 जना स्टुडेन्ट पढ्न आए पनि 20,000 भाडा हो, अनि 80 जना पढ्न आए पनि 20,000 भाडा हो। 100 जना क्यापासिटी छ, हाम्रो क्यापासिटी चाहिँ 100 है, 100 जना स्टुडेन्ट राखेर पढाउन सकिन्छ तिनवटा रुममा, तिनवटा रुममा 100 जना मात्र स्टुडेन्ट राखेर पढाउन सकिन्छ होइन। 80 जना आए पनि त्यही 20, 100 जना आयो भने नि त्यहाँ 100 जना अट्छ तिनवटा रुममा, त्यो 100 जना राखेर पढाए पनि भाडा 20 हो। तर स्टुडेन्ट 100 नभएर 150 जना स्टुडेन्ट भयो भने त अट्दैन नि त त्यो रुममा। अनि रुम नअटेपछि रुम थप्नु पर्यो, 5वटा रुम बनायो सपोज हामीले, अनि 5वटा रुम भएपछि त्यही 5वटा रुम, अनि 3वटा रुमको भाडा पनि 20, 5वटा रुमको भाडा पनि 20 भन्छ त, भन्दैन नि त। अब यहाँनिर के हो, क्यापासिटीले धानेन हेर्नु त। पहिला 100 जना क्यापासिटी हो, एकजना पढ्न आए पनि त्यही 20,000 भाडा, दुईजना पढ्न आए पनि 20,000, 5जना आए पनि 20,000, 100 जना पढ्न आए पनि 20, 50 जना पढ्न आए पनि 20 थियो। अब स्टुडेन्ट 100को ठाउँमा 150 पुग्यो भने त क्यापासिटीले धान्न सक्दैन नि त, किनभने हाम्रो नम्बर अफ स्टुडेन्ट क्यापासिटी त 50 मात्र हो, सरी 100 मात्र हो। अब 150 जना पुग्यो, 150 जना भएपछि रुम थप्नु पर्यो, रुम थपेपछि घरबेटीले भाडा पनि बढाउँछ। त्यही भएर फिक्स कस्ट भनेको नर्मल क्यापासिटीको कारणले मात्र चेन्ज हुन्छ, अरू कुनै कारणले चेन्ज हुँदैन है त। त्यही भएर यहाँनिर हामीले के गर्न पाउँदैन, यदि फिक्स कस्टहरू चाहिँ त्यहाँ तपाईँलाई पर युनिटमा दिएको छ भने हामीले यसलाई चाहिँ प्रडक्सनले मल्टिप्लाई गर्न पाउन्न, सेल्सले मल्टिप्लाई गर्न पाउँदैन, क्यापासिटीले नधानेपछि। त्यही भएर क्यापासिटीमा डिपेन्ड हुन्छ फिक्स कस्ट भनेको। त्यसो भए अब यहाँनिर हामीले के भन्यौँ, भेरिएबल कस्टिङले कस्टलाई दुई किसिमले एलोकेट गर्छ, एउटा भेरिएबल कस्ट, एउटा फिक्स कस्ट हुन्छ है। एउटा भेरिएबल कस्ट, अर्को चाहिँ यसले भन्छ फिक्स कस्ट। अब यहाँनिर हेर्ने सर्ट टेबल बनाउँछु पहिला तपाईँलाई बुझाउनको लागि। अब यसले के भन्छ भने यदि कुनै पनि अर्गनाइजेसनको नाफा निकाल्ने हो भने ल इन्कम स्टेटमेन्ट भनेको त अब कम्पनीले कति नाफा गर्यो, नाफा कति गर्यो भन्दा एक वर्षभित्र गरेको इन्कम त्यही एक वर्षभित्र गरेको एक्सपेन्सेस हेर्ने हो सब है। त्यसो भए सपोज यहाँ सर्टमा हेर्ने हो भने सबैभन्दा पहिला नाफाको लागि सेल्स चाहियो, सेल्स भयो भने नाफा हुन्छ। ल सेल्स अनि कस्टलाई यसले दुई किसिमले डिफाइन गरेको छ है। कस्टलाई यसले दुई किसिमले, एउटा भेरिएबल कस्ट अर्को चाहिँ फिक्स कस्ट छ भनेर भनिरहेको छ। त्यसो भए यसले के गर्छ, सबैभन्दा पहिला फिक्स, यसले के भन्छ सेल्समा भेरिएबल कस्ट घटाउला, भिसी भनेको भेरिएबल कस्ट। यदि सेल्समा भेरिएबल कस्ट घटायो भने, सेल्समा भेरिएबल कस्ट घटायो भने कन्ट्रिब्युसन मार्जिन आउँछ। ल कन्ट्रिब्युसन मार्जिनमा मैले सर्टमा लेखेँ कन्ट्रिब्युसन मार्जिन। अनि भेरिएबल कस्ट त घटायो, अब एउटा कस्ट बाँकी कुन कस्ट भन्दा फिक्स कस्ट। यति याद गर्नु पर्यो, केबाट के घटाउने हो भन्ने बुझ्यो। बच्यो भने प्रफिट, बचेन भने हाम्रो loss, net profit or net loss, यति मात्र हेर्ने भनेपछि यदि कुनै पनि अर्गनाइजेसनको नाफा निकाल्ने हो भने कस्ट घटाउनु पर्यो, सेल्स हाम्रो इन्कम भयो, अरू कस्ट। यसले के भन्छ, पहिला भेरिएबल कस्ट घटाऊ, सेल्सबाट त्यो भेरिएबल कस्ट घटायो भने कन्ट्रिब्युसन मार्जिन आउँछ, त्यो कन्ट्रिब्युसन मार्जिनबाट फिक्स कस्ट घटायो भने नेट प्रफिट आउँछ है भनेर पहिला यो सम्झियो भने तपाईँलाई उता फर्मेट टेबलहरू सम्झिन सजिलो हुन्छ है। अनि तपाईँले यो कुरा के याद गर्नुहोस् भन्दा भेरिएबल जहिले पनि दुईटा भेरिएबल हुन्छ भनेर भन्यो, एउटा म्यानुफ्याक्चर फ्याक्ट्रीभित्र हुन्छ, एउटा फ्याक्ट्रीभन्दा बाहिर हुन्छ भनेर सम्झिनु पर्यो है। ल भेरिएबल चाहिँ दुईटा रहेछ, त्योभन्दा पनि अगाडि कस्टलाई दुई किसिमले, भेरिएबल कस्टले कस्टलाई दुई किसिमले डिफाइन गर्छ, एउटा भेरिएबल कस्ट, एउटा चाहिँ फिक्स कस्ट हो। त्यही सेल्सबाट पहिला भेरिएबल कस्ट घटाउने अनि फिक्स कस्ट घटाएर पैसा बच्यो भने बल्ल के आउँछ, नाफा आउँछ है। पहिला यो सर्ट टेबल सम्झिनु होला। अनि यहाँनिर हेर्ने हो भने अब भेरिएबललाई दुई किसिमले बाँड्ने हो भने के भन्छ हेर्नुहोस् है, यदि भेरिएबल कस्टलाई दुई किसिमले एलोकेट गर्ने हो भने ल सेल्समा भेरिएबल कस्ट त दुई किसिमको छ, लेस पहिला भेरिएबलभित्र पनि भेरिएबल म्यानुफ्याक्चर घटाउने, ल यो मात्र घटाएँ नि त, यो मात्र घटाएँ, यो घटाएन नि फेरि यो भेरिएबल बाँकी छ। सेल्समा भेरिएबलको पनि म्यानुफ्याक्चर भित्रको घटायो भने यसलाई ग्रस कन्ट्रिब्युसन मार्जिन भन्छ। ल यो भेरिएबल सकियो, अब यो भेरिएबल घटाउनु पर्यो। यो भेरिएबललाई, भेरिएबल चाहिँ भेरिएबल हो तर भेरिएबल म्यानुफ्याक्चरभन्दा बाहिरको भेरिएबल, ल भेरिएबल, ल सबै भेरिएबल सकियो। यो भेरिएबल भनेको फ्याक्ट्रीभित्रको भेरिएबल, यो फ्याक्ट्रीभन्दाको भेरिएबल, ल भेरिएबल सकियो, त्यसैलाई चाहिँ नेट कन्ट्रिब्युसन मार्जिन भन्छ। अब घटाउन बाँकी रह्यो तपाईँले फिक्स कस्ट, अनि फिक्स कस्ट घटाइसकेपछि यदि बच्यो भने नाफा, बचेको छैन भने लस हो। ल यति जान्नुपर्ने हुन्छ मेन है त। अब यहाँनिर मैले एउटा टेबल बनाउँछु, एउटा फर्मेट बनाउँछु है त हजुरहरूको लागि। ल इन्कम स्टेटमेन्ट बनाउँछौँ, यो हामीलाई 10 मार्क्स अथवा 15 मार्क्समा आउन सक्छ, यो लङ मार्क्समा आउने च्याप्टर हो, इम्पोर्टेन्ट च्याप्टर छ। र कुनै पनि एउटा बिजनेस अर्गनाइजेसन, कुनै पनि एउटा सङ्घ संस्थाले एउटा एक वर्षमा के कति प्रफिट अर्न गर्यो, के कति लसमा गयो भन्नको लागि नि हरेक वर्ष यसको स्टेटमेन्ट बनाउने गरिन्छ। र यो हामीलाई म्यानेजमेन्ट पढ्ने भइसकेपछि यो जान्नु पनि जरुरी छ। ल हामीले कस्टलाई दुई किसिमले डिफाइन गरेको छ है। भेरिएबल कस्टले के भन्छ, कस्ट दुई किसिमको हुन्छ भन्छ, एउटा भेरिएबल कस्ट हुन्छ, एउटा फिक्स कस्ट हुन्छ भन्छ है। मैले सर्ट टेबल सम्झिनु भनेको थिएँ। जस्तो यसले के गर्छ, पहिला सेल्समा भेरिएबल कस्ट, ल भेरिएबलमा नि भेरिएबल म्यानुफ्याक्चर, ल सेल्समा भेरिएबल म्यानुफ्याक्चर घटायो भने ग्रस कन्ट्रिब्युसन मार्जिन, यो जी हो है, यो जी अलि डेन्जर छ। मेरो के अरे नेपालमा भूकम्प आउँदाखेरि पढाउने बेला जी लेखिरहेको थिएँ, त्यो जी होइन, त्यो भूकम्प आउँदा हल्लेको भएर उसले जस्ता तस्तै छ। अब मैले भेरिएबल म्यानुफ्याक्चर घटाएँ, अब अर्को घटाउनु बाँकी भेरिएबल नन म्यानुफ्याक्चरिङ, ल भेरिएबल नन म्यानुफ्याक्चर भनेको फ्याक्ट्री भन्दा भेरिएबल, ल यो फ्याक्ट्रीभित्रको भेरिएबल, यो फ्याक्ट्रीभन्दा बाहिरको भेरिएबल, ल सबै भेरिएबल घटाएर सक्यो भने नेट कन्ट्रिब्युसन मार्जिन, ल भेरिएबल सक्यो। अब भेरिएबल घटाइसकेपछि के घटाउने, फिक्स कस्ट घटाउने। यो स्ट्रक्चरमा सम्झिनु भयो तपाईँले, यो सम्झिनु भयो भने यो सजिलो हुन्छ है त। ल अब त्यसो भए कुनै पनि अर्गनाइजेसनको प्रफिट निकाल्नु छ भने सबैभन्दा पहिला हामीलाई जान्नु के छ भने वर्षभरि उसले कति बेच्यो, ल सेल्स युनिट कति पिस बेच्यो र एउटा पिसलाई लगेर कतिमा बेच्छ, सेलिङ प्राइस पर युनिट भन्छ। ल यो सेल्स वर्षभरिको सेल्स फाइनल भेल्यु हो। फाइनल भेल्यु जहिले पनि टोटलमा आउँछ, एक दिनको होइन, 10 दिनको होइन, वर्षभरि। किनभने इन्कम स्टेटमेन्ट भनेको एक वर्षभित्रमा गरेको बिजनेसको पर्फर्मेन्सको बारेमा हामीले रिजल्ट निकाल्नु छ, त्यही भएर वर्षभरिको सेल्स त्यसको रेट है त। अनि यहाँनिर के छ, यसले कस्टलाई दुई किसिमले डिफाइन गरेको छ, एउटा भेरिएबल एउटा फिक्स। पहिला हामीले के घटाउँछौँ, भेरिएबल घटाउँछौँ। मैले भेरिएबल सर्टमा भी लेख्यो, तर भेरिएबल त दुईवटा छ नि त, एउटा फ्याक्ट्री भेरिएबल छ, एउटा फ्याक्ट्रीभन्दा बाहिर छ। त्यसो भए मैले भेरिएबल म्यानुफ्याक्चर लेखेँ फ्याक्ट्रीभित्र। ल फ्याक्ट्रीभित्र, ल फ्याक्ट्रीले अब यहाँनिर के गर्ने भन्दा, ल फ्याक्ट्रीभित्र के हुन्छ भन्दा डाइरेक्ट मटेरियल। अब मटेरियल कति किन्ने त, मटेरियल कति किन्ने भन्ने कुरा कति प्रडक्सन गर्ने, प्रडक्सनमा डिपेन्ड हुन्छ। ल प्रडक्सन युनिट इन्टु एउटा पिस बनाउनलाई कतिको मटेरियल लाग्छ त्यो दिन्छ तपाईँलाई। ल अनि फ्याक्ट्रीको कुरा भएको छ, फ्याक्ट्रीमा मटेरियल लिएर मात्र त भएन, लेबर पनि चाहियो। ल डाइरेक्ट लेबर, लेबरले एउटा पिस बनाएको कति लिन्छ, डाइरेक्ट लेबर। लेबरले पनि पैसा के गर्छ, प्रडक्सनको बेसमा लिन्छ। ल प्रडक्सन युनिट्स इन्टु रेट। अर्को पनि छ हाम्रो variable manufacturing overhead. Variable manufacturing मैले सर्टमा लेखेको छु, भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड। ल प्रडक्सन युनिट्स इन्टु त्यसको रेट। ल अब यहाँनिर हेर्नु है त, कुनै पनि अर्गनाइजेसनको प्रफिट निकाल्ने हो भने जति सामान बेचिरहेछ बेचेको सामानको कस्ट निकाल्नु पर्ने हुन्छ हामीले। अब यहाँनिर के हो भने एउटा मैले तपाईँलाई सजिलो बनाउँछु। जस्तो सपोज एउटा पिस बनाउनलाई 10 रुपिसको मटेरियल लाग्छ। ल सपोज एउटा पिस बनाउनलाई मतलब जस्तो अब मैले सामान बनाउँदा त पहिला सामान कतिमा बनायो यसको कस्ट निकाल्नु पर्यो नि त। एउटा पिस बनाउनलाई मैले 10 रुपियाँको मटेरियल युज गर्नुपर्छ। जस्तो यो मार्कर बनाउनलाई प्लास्टिक लिनु पर्यो, फर्म लिनु पर्यो, त्यो मेरो 10 रुपियाँ पर्यो। लेबरले 5 लियो र भेरिएबल म्यानुफ्याक्चरलाई 5 लाग्यो भने एउटा पिस बनाउँदा त 20 रुपियाँ लाग्दो रहेछ नि त। थाहा हुनु पर्यो नि त मैले कति पिस बनाइरहेछ भनेपछि एउटा पिस बन्नको लागि 20 रुपियाँ लाग्छ। र यो फ्याक्ट्रीको काम भनेको सामान बनाउने बेच्ने होइन। त्यसो भए यहाँनिर के लेख्नु भन्दा भेरिएबल म्यानुफ्याक्चर, भेरिएबल भनेको एउटा गुड्स प्रडक्सन अनुसार चेन्ज हुने, म्यानुफ्याक्चर भनेको फ्याक्ट्रीभित्रको खर्च। यहाँ पनि हामीले कस्ट अफ गुड्स लेख्नुपर्ने हुन्छ। ल कस्ट अफ गुड्स भनेको बेचेको सामानको मात्र नाफा निकाल्ने हो नि त। ल कस्ट अफ गुड्स भनेको जति सामान बेच्यो त्यही बेचेको सामानको मात्र कस्ट। अब यहाँ हेर्नुहोस् है, अहिले हामी फ्याक्ट्रीभित्र छौँ, फ्याक्ट्रीले सामान बेच्दैन, त्यही भएर कस्ट अफ गुड्स भन्दैन। कस्ट अफ गुड्स भनेको बेचेको, फ्याक्ट्रीले त बनाइरहेछ नि त। त्यसो भए फ्याक्ट्रीले अहिले सामान प्रडक्सन गरिरहेको भएर फ्याक्ट्रीले कति पिस बनायो भन्ने थाहा भयो, कति पिस। यहाँ चाहिँ बेचेको सामानको कस्ट मात्र देखाउने हो, तर यहाँ हामीले के गर्दैछौँ, फ्याक्ट्रीमा भएको भएर फ्याक्ट्रीले यति सामान चाहिँ बनायो, त्यही भएर हाम्रो यो आएको छैन, यो खर्च निकाल्नु छ हामीलाई, बेचेको सामानको खर्च निकाल्नु छ। त्यसो भए यहाँनिर मैले लेख्यो variable manufacturing cost of goods sold लेख्न पाइनँ, किनभने मैले सामान बेचेको छैन, अहिले मैले सामान बनाइरहेको छु फ्याक्ट्रीको, अहिले फ्याक्ट्रीमा छु, फ्याक्ट्रीले त बनाउँछ, त्यही भएर variable manufacturing cost of production भन्नु पर्यो। ल कस्ट अफ प्रडक्सन। ल अब यहाँनिर मैले अहिले सपोजलाई के भने भन्दा अहिले मैले सपोज ल 10,000 पिस बनाएँ अरे, ल 10,000 युनिट बनायो, ल एउटा युनिट बनाउँदाखेरि मेरो कति पर्दो रहेछ, 20 रुपियाँ पर्दो रहेछ त्यो सामानको कस्ट। भनेको एउटा मार्कर मैले 20 रुपिसमा बनाउँछु, फ्याक्ट्रीले बनाउने भएको भएर प्रडक्सन लेखाएको छ हेर्नु त। फ्याक्ट्रीले 10,000 पिस एउटा पिसलाई 20 दरले प्रडक्ट गर्यो है भनेको। अब राम्रोसँग ध्यान दिनुहोस्, मैले 10,000 पिस अहिले बनाएँ, यो सामान त सबै बेच्ने होइन, पछिको लागि राख्नु पर्यो। 10,000 पिस अहिले बनायो, ल मसँग 5,000 पिस पहिलाको पनि छ अरे भनेपछि त्यो पिस पनि त बेच्नु पर्यो, त्यसको खर्च पनि राख्नु पर्यो। एड ओपनिङ, ल एड ओपनिङ स्टक पहिलाको मसँग सपोज 5,000 पिस छ, 5,000 युनिट, र एउटा युनिट बनाउँदा यहाँ 20 रुपियाँ लाग्छ भनिरहेको छ अघिदेखि, यसको कस्ट पनि निस्क्यो हेर्नु त। 10,000 पिस अहिले मैले प्रडक्ट गरेँ, 5,000 पहिलाको छ मसँग 15,000 भयो। सपोज यसले चाहिँ के गर्यो, 12,000 मात्र बेच्यो अरे पिस। ल यहाँ त सेल्स हुन्छ नि त, यति पिस बेच्यो। अब यहाँ हेर्नुहोस् है, 10,000 पिस मैले प्रडक्ट गरेँ, फ्याक्ट्रीले त बनाउने हो, फ्याक्ट्रीले यसपालि 10,000 पिस बनायो, पहिला प्रिभियस टाइमको 5,000 पिस छ, 15,000 भयो, अनि 15,000मा जम्मा बेचेको छ 12,000, 3,000 त बिक्री भएन नि त। अनि बिक्री नभएको सामानको कस्ट त कसैले पनि तिर्दैन, बिक्री नभएको सामानको नाफा त आउँदैन। त्यही भएर हामीलाई के थाहा भयो भन्दा 3000 पिस फ्याक्ट्रीले बेचेको रहेनछ, संस्थाले बेचेको रहेनछ। त्यसो भए बिक्री नभएर राखेको स्टकको कस्ट हटाउनु पर्यो। यहाँ थाहा छ 10,000 प्रडक्ट भइरहेछ, 5,000 पहिलाको छ 15 भयो, 15मा 12,000 मात्र बेच्यो भने 3,000 बेचेको छैन, नबेचेको सामानको कस्ट हटाउनु पर्छ इन्टु 20, त्यहाँ बल्ल निस्क्यो कति सामान बेचेको हो भनेर, होइन त? ए प्रडक्ट यो गर्यो, प्रिभियस इयरको सामान यो थियो, बनाएको एउटा केही सामान त पछिको लागि राख्नु पर्यो। किनभने पछिको लागि किन राख्ने भन्दा अहिले मार्केटमा मेरो पुरानो कस्टमर पनि हुनसक्छ, नयाँ कस्टमर पनि बनाइरहेको हुनसक्छ। पुरानो कस्टमरले मसँग 10,000 माग्यो भन्दैमा मैले 10,000 मात्र बनाएर राख्ने होइन नि त, होइन? नयाँ कस्टमर आउन सक्छ, नयाँ कस्टमर आउँदा छैन भन्नु त राम्रो होइन, होइन? कस्टमर गुमाउनु पर्ने अवस्था आउन सक्छ, त्यही भएर केही स्टक एक्स्ट्रा राख्नुपर्ने हुन्छ है त। त्यसो भए अब हामीलाई के थाहा भयो भन्दा 10,000 प्रडक्ट गर्यो, 5,000 पहिलाको छ 15 भयो, 15मा 3,000 बेचेन भने जति सामान बेच्यो त्यो सामानको कस्ट निस्क्यो, यी 12,000 पिस बेचेको होइन, त्यही 12,000 पिस, त्यही बेचेको सामानको कस्ट कति पिस बेच्यो भन्दा 12,000, यहाँ पनि 12,000 बेचेको हो, यो 10,000 बेचेको होइन नि त। त्यही भएर यसलाई कस्ट अफ गुड्स सोल्ड भन्न मिल्दैन। कस्ट अफ गुड्स सोल्ड भनेको बेचेको सामानको कस्ट, फ्याक्ट्रीले त बनाउँछ नि, त्यही भएर फ्याक्ट्रीले यति सामान प्रडक्ट गर्यो भन्छ, बेच्दा चाहिँ अब बल्ल यो निस्क्यो नि त, 12,000 बेच्यो, बेचेकै सामानको कस्ट। त्यसो भए यसलाई भन्छ variable manufacturing cost of goods sold. जति सामान बेच्यो त्यही बेचेको सामानको कस्ट, 12,000 पिस बेच्यो एट the rate एउटा पिस बनाउँदा 20 रुपियाँ परेको छ, ल बल्ल फ्याक्ट्रीभित्रको आयो यो खर्च घटाउने, ल यो फ्याक्ट्रीभित्रको मात्र है फेरि। त्यसो भए अझै फ्याक्ट्रीभन्दा बाहिरको भेरिएबल घटाइसकेको छैन, हामीले फ्याक्ट्रीमा मात्र छौँ भर्खर। त्यसो भए यसलाई भन्छ, मैले अघि भनेको थियो ग्रस फ्याक्ट्री भेरिएबल सबै घटाएर सकेको छैन नि, यसलाई ग्रस कन्ट्रिब्युसन मार्जिन भन्छ, ग्रस कन्ट्रिब्युसन मार्जिन। ल योबाट यो माइनस गर्नु, खर्च हो, खर्च घटाउने, नाफा निकाल्नलाई खर्च घटाउँदै जाने। ल मैले भेरिएबल फ्याक्ट्रीभित्रको भेरिएबल घटाएँ, अब अर्को घटाउनु बाँकी छ, अझै भेरिएबल छ, भेरिएबल तर फ्याक्ट्रीभन्दा बाहिर, त्यही भएर भेरिएबल नन म्यानुफ्याक्चर, फ्याक्ट्रीले के अरे सरी अफिस र सोरुमले बनाउँदैन, अफिसले र सोरुमले नबनाउने भएको भएर नन म्यानुफ्याक्चर भनेको नबनाउने। मैले अघि भनेको थियो एउटा भेरिएबल अफिस हुनसक्छ, भेरिएबल अफिस, ल मैले एडमिनिस्ट्रेसन लेखेन, अर्को भेरिएबल सेलिङ मैले अघि नै बनाएको छ। यदि भेरिएबल चाहिँ अफिस र सोरुमको छ भने, अफिस र सोरुमको छ, त्यहाँ पर युनिट दिएको छ भने मैले सेल्स युनिटले मल्टिप्लाई गर्नु है भनेको थिएँ। ल सेल्स युनिट इन्टु त्यहाँ तपाईँलाई रेट गिभन हुन्छ, ल दुईवटा छ भने दुईवटा राख्ने, एउटा छ भने एउटा राख्ने, छैन भने नराख्ने। यो फ्याक्ट्री होइन, फ्याक्ट्री होइन भने प्रडक्सन अनुसार कस्ट लाग्दैन। ल त्यसो भए यो पनि कस्ट हो। यो कहाँको कस्ट भन्दा यो भनेको फ्याक्ट्रीभित्र म्यानुफ्याक्चर हो, म्यानुफ्याक्चर भने भेरिएबल, यो चाहिँ भेरिएबल फ्याक्ट्रीभन्दा बाहिरको भेरिएबल नन म्यानुफ्याक्चर, भेरिएबल दुईटा, एउटा फ्याक्ट्रीभित्र भेरिएबल, एउटा फ्याक्ट्रीभन्दा बाहिर, र सबै भेरिएबल सकियो भने मैले भनेको थियो नेट कन्ट्रिब्युसन मार्जिन, सबै भेरिएबल कस्ट घटाएर सकियो नेट कन्ट्रिब्युसन मार्जिन। ल अब भेरिएबल सकियो भने अब बाँकी रह्यो फिक्स कस्ट। ल खर्च घटाउनु पऱ्यो नि त, नाफा निकाल्नलाई सेल्सबाट सबै खर्च घटायो भने नाफा। मैले फिक्स तिनवटा भनेको छ है, एउटा तपाईँले भने फिक्सलाई मैले एफ मात्र डिनोट गरेँ, फिक्स म्यानुफ्याक्चरिङ फ्याक्ट्रीभित्रको फिक्स हुनसक्छ, यदि पर युनिट छ भने नर्मल क्यापासिटीले मल्टिप्लाई गर्ने है भनेको छ मैले अगाडि नै सबै भनेको छ, अगाडि राम्रोसँग हेर्नु होला। अर्को फिक्स अफिस, अफिसको भाडा फिक्स हुनसक्छ, अफिस एन्ड एडमिनिस्ट्रेसन मैले सर्टमा लेख्यो। अर्को हुन्छ सोरुमभित्र फिक्स सेलिङ एन्ड डिस्ट्रिब्युसन, ल सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड, ल यो फ्याक्ट्रीभित्र हाम्रो फिक्स कस्ट, यो खर्च घटाएर पनि बच्यो भने अनि बल्ल आउँछ प्रफिट, यसलाई भन्छ नेट प्रफिट। बच्यो भने प्रफिट हैन, माइनस भयो भने लस। त्यही भएर यसरी चाहिँ तपाईँहरूले गर्नु होला है त। त्यही भएर के छ अरे भेरिएबल दुईटा छ, पहिला सेल्सबाट भेरिएबल घटाउनु, भेरिएबल घटाएर सकेपछि बल्ल फिक्स कस्ट घटाउनु, खर्च घटाउने हो, सेल्सबाट त्यो खर्च घटाएर बच्यो भने चाहिँ के आउँछ, प्रफिट आउँछ। ल thank you.